दामोदर माधवेति। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। मन्दारमूले वदनाभिरामं बिम्बधरे पूरितवेणुनादं गोगोपगोपी जनमध्यसंस्थं गोगोपगोपी जनमध्यसंस्थं गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। सबैलाई मेरो रात्रिकालीन सत्सङ्गमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। शुभ रात्रि हजुरहरू सबैजनालाई प्रेम प्रणाम र भागवत दिव्य सत्सङ्गको आरम्भ भागवतीय गङ्गामा सबै जति पनि मेरो यो लाइभमा जोडिनुहुने सबै भक्तजनहरूलाई म हृदयदेखिबाट नमन गर्दै जति जति जोडिनुहुन्छ हजुरहरू सबैलाई प्रेम प्रणाम है। सबै जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोला। अब आजको 2 घन्टा प्रवचन आनन्दसँग भागवतीय गङ्गा, यो गङ्गामा है डुबुल्की मारौँ आनन्दसँग। सबैजनाले आफ्नो घर परिवार धन सम्पत्ति कुल कुटुम्ब सबैलाई भुलेर आनन्दसँग भगवानको कथामा चुर्लुम्म डुबौँ है। सबैजना यस्तो पवित्र ज्ञान गङ्गा दिव्य रसमय कथाहरू, भागवत एउटा पवित्र यस्तो महान ग्रन्थ छ हेर्नुहोस्, जो स्वयं भगवानले बताउनु भएको परम भगवानको रूप, कृष्णको वाङ्मय मूर्ति, भगवान कृष्णका दिव्य दिव्य लीला चर्चाहरूका गुणानुवाद चलिराखेको छ। प्रत्येक दिनमा यही समयमा लाइभमा आउने गरेकी छु। हजुरहरूको सुअवसर, मेरो पनि सुअवसर, धेरै जन्मको पुण्यको प्रभावले दिव्य भागवतीय गङ्गामा डुबुल्की मार्ने अवसर पाइएका छौँ। परमात्माको कृपा, भगवानको कृपा नभइकन यो भागवत सुन्ने सुनाउने अवसर मिल्दैन। हेर्नुहोस् हजुर, यो कृपा, यो सुअवसर मिल्दैन। ठुलो अवसर छ। एउटा सबभन्दा ठुलो अवसर त मानव भयो। हेर्नुहोस् त, यो शरीर धारण गर्न पाइयो, यही अन्तिम जुनी हो भनिएको छ। यो चोला भनेको अन्तिम चोला हो। हेर्नुहोस्, भनेको छ नि त, फेरि जन्म हरे होला कि नहोला। हेर्नुहोस्, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला भनेको छ नि त। हाम्रो यो चोला त कसले दिनुभयो? भगवान्ले दिनुभयो। कसरी दिनुभयो हेर्नुहोस् त। म एउटा भजनबाट सुरु गर्छु आज। हेर्नुहोस्, यो सत्सङ्ग हो, जसरी हुन्छ हजुरहरूले संसारलाई भुलेर दिव्य कथाहरू हेर्नुहोस् त। यहाँ के भनेको छ, कसले दियो, भजन सुनौ है त, एउटा भजन, मिठो भजन। कसले दियो हरि मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला।
कलियुगको एउटै सारा हरि नाम होला, कलियुगको एउटै सारा हरि नाम होला। भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नबोकौँ है हरि पापको झोला, नबोकौँ है हरि पापको झोला। फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। मनको धोको नमेटी सधैँ सोच्नु पर्ला, मनको धोको नमेटी सधैँ सोच्नु पर्ला। हरि भजन सधैँ गरी पार तर्न पाउला, हरि भजन सधैँ गरी पार तर्न पाउला। उमेरैमा हरे कालले छेक्ला, उमेरैमा हरे कालले छेक्ला। फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला, भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला। प्रभु नाम जप्न नपाई कालले नै थिच्ला, प्रभु नाम जप्न नपाई कालले नै थिच्ला। दैवराजको हरे यो कस्तो लीला, दैवराजको हरे यो कस्तो लीला। फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला। फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। हेर्नुहोस् त यो भजन कति राम्रो छ, कति सार छ हेर्नुहोस् त। कलियुगको एउटै सारा हरि नाम होला। हेर्नुहोस् त यो सार कलियुगको के हो, एउटै सार भनेको भगवानको हरिनाम छ, भगवानको कीर्तन। हेर्नुहोस् त अति दिव्य छ। भगवानका कृष्ण लीला कथाहरू बताउने क्रममा यो ग्रन्थ किन्नुभयो हजुरहरूले। मैले हिजो के भनेको थिएँ, यो एउटा चाहिँ किन्नु होला है भनेर है। नियमित श्रोता जोड्नु भएको छ मेरो नियमित रूपमा होइन, जति जति जोडिनु भएको छ नि हजुरहरूलाई त म त सोध्छु होइन, के के किन्नुभयो, के के गर्दै हुनुहुन्छ है। अब म प्रत्येक दिनको सोधिरहेको हुन्छु, उत्तरमा हजुरहरूले कमेन्टमा लेख्नुहोला। किन्नु भएको छ भने मैले किनेँ भन्नुहोस् है यो किताब। ए यो भगवान्, यस्ता भगवान्लाई घरमा राख्नुभयो कि के गर्नुभयो भनेर किन्नुहोस् है एउटा। यो भगवान्लाई घरमा राख्नुहोस्, पूजा गर्नुहोस् है सबैले। दिव्य भगवान्को कृपा मिल्छ। हेर्नुहोस्, उहाँको कृपा नभइकन हाम्रो केही एक पाउ पनि हामी चल्न सक्दैनौँ, एक सास फेर्न सक्दैनौँ। सबै उहाँ प्रभुकै कृपा हो। हेर्नुहोस्, म अहिले जुन बोल्न सकेको छु उहाँकै कृपा हो, हिँड्न सकेको छु, चल्न सकेको छु, सबै भगवान्को कृपा नभए म एक सेकेन्ड पनि चल्न सक्दिनँ। हेर्नुहोस्, त्यसैले उहाँको सेवा गरौँ, हाम्रो परम धर्म हो। अनेकौँ कथाहरू हेर्नुहोस् त, ब्रह्माजीको मोह निवारण लीला कथा, ब्रह्माजीले भगवान् कृष्णको दशम स्कन्धको कथा म बताउँदैछु। भगवान् कृष्णले के के लीलाहरू गर्नुभयो, कति अद्भुत लीलाहरू गर्नुभएको छ हेर्नुहोस् है। भगवान्का लीला बताइ साध्यै छैन। हेर्नुहोस् कति लीलाहरू छन्। यी पूर्ण ब्रह्म सनातन भगवान्ले गाई चराउनु भएको छ, धेनुकासुर मार्नु भएको छ, कालिया नाग दमन गर्नुभएको छ। यी सम्पूर्ण प्रसङ्गहरू अति दिव्य दिव्य छन्। कालिया नागमाथि पनि भगवान् कृष्णले पनि ताण्डव नृत्य गर्नुभएको छ। हेर्नुहोस् त, कालियाको नागमाथि बसेर भगवान् कृष्णले ताण्डव नृत्य गर्नुभएको छ। कस्तो अद्भुत कथा हेर्नुहोस् त, अद्भुत होइन त यो। कृष्णले पनि ताण्डव, कालिया नागका 100वटा फणा थिए, 100वटै फणामा आफ्नो चरण राखेर भगवान् कृष्णले अद्भुत नृत्य गर्नुभएको छ।
भगवान कृष्णले हेर्नुहोस् त कति गर्नुभएको छ। यी सम्पूर्ण कुराहरू छन् यहाँ धेरै। यहाँ ब्रह्माजीले स्तुति गर्दै त्यसपछि यहाँ गाई धेनुकासुर मार्नुभयो, यमुना किनारमा कालिया नागलाई मार्नु भएन। कालिया नाग भनेको चाहिँ इन्द्रियाध्यास हो है, आध्यात्मिक दृष्टिले हेर्दा। उहाँले चाहिँ के गर्नुभयो भन्दा कालिया नागलाई चाहिँ दमन गर्नुभएको कथाहरू छन्। यति दिव्य दिव्य कथा। भगवान गोप बालकहरू सबै त्यो कालिया नागको बिख पान गरेर, त्यो जल पान गरेर सब मरेका थिए। भगवान कृष्णले अमृत वर्षणे दृष्टिद्वारा सबै बालकहरूलाई बचाउनु भएका कथाहरू छन्। यहाँ हेर्नुहोस् है, कस्ता कस्ता तालले नाच्नु भएको छ। यहाँ हेर्नुहोस्, धा धा धुक धुक डङ्गडी अडङ्गडी डङ्गडी अडङ्गडाणाम तुक तुक तुम तुम किट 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 कुटु द्राङ गुडु द्राङ गुडु द्राङ। भगवान कृष्णले नाच्दाखेरि बजाएको डमर आवाज हेर्नुहोस् है। धिग धिग धुम धुम किट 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 थाम दम्बी थामा दम्बी धामा धामा गतेव मोहरि हत सुतो श्रीदशी श्रीद सदिशो ननरतः। भगवान कृष्णले कसरी नृत्य गर्नुभयो, यस्ता परम पवित्र कथाहरू यहाँ रहेका छन्। कद्रु विनताका कथा पनि छन्, प्रलम्बासुर गोठालो बनेर गएका कथा छन्, शरद ऋतुको दावाग्नि पान गर्नुभएका कथाहरू छन्। हुँदाहुँदै म कहाँ पुगेँ त भन्दा अब चाहिँ वेणु गीततिर लागेँ है। वेणु गीता है, यहाँ चाहिँ अनगिन्ती गीताहरू छन्। भागवतमा धेरै गीताहरू छन्, तीमध्ये एउटा गीता हो वेणु गीता। आजको चर्चा चाहिँ वेणु गीताको गर्छु म है। यहाँ चाहिँ वेणु गीताका प्रसङ्गमा चाहिँ के भनेको छ भन्दा यहाँ हेर्नुहोस् है, इत्थं शरत स्वच्छ जलं पद्माकर सुगन्धिना न्यवसित वायुना वातं स गोपालकोच्युतः। अच्युत भगवान शरद ऋतुका कारण स्वच्छ भएको जल र कमल सुगन्धले युक्त मन्द मन्द वायु व्याप्त भएको वृन्दावनमा भगवान कृष्ण गाई चराउन जानुभयो। भगवान कृष्णलाई अब बाछाबाट गाई चराउने पनि अनुमति मिलेको छ। अब ठुलो हुनुभयो नि त भगवान कृष्ण, होइन? बच्चा छँदा चाहिँ बाछा मात्रै चराउने हो, अब उमेरमा ठुलो हुनुभएपछि चाहिँ अब गाई चराउन जानुहुन्थ्यो। गाई चराउन जान्छन् कृष्ण गाई बाछाली, बजाउँछन् बंसी खुबै मिठो स्वरली। गाई चराउन जान्छन् कृष्ण गाई बाछाली, बजाउँछन् बंसी खुबै मिठो स्वरली। मिठो स्वरली कृष्ण मिठो स्वरली, मिठो स्वरली कृष्ण मिठो स्वरली, बजाउँछन् बंसी खुबै मिठो स्वरली, बजाउँछन् बंसी खुबै मिठो स्वरली। भगवान कृष्णको कति राम्रो बाँसुरी हेर्नुहोस् है, यति राम्रो स्वर हेर्नुहोस् भगवान कृष्णको। बाँसुरी बजाउँदै बजाउँदै गाई बाछाहरू यति खुसी हुन्थे हेर्नुहोस्। भगवान कृष्णले बाँसुरी बजाउँदाखेरि भगवान कृष्णको काखमा शिर राखेर गाईले सुन्थे अरे, सुतेर हेर्नुहोस्, आनन्दले सबै कुरा बिर्सेर, संसार बिर्सेर भगवान कृष्णले बजाउनु भएको त्यो बाँसुरीको धुन बाछाहरूले सुन्थे अरे। गाईहरू भगवान कृष्णको त्यो काखमा आफ्नो शिर राखेर घाँस चपाउन लागेका सम्पूर्ण गाईहरू पनि घाँसै खानै छोडेर त्यसरी भगवानको कथा सुन्थे अरे। हेर्नुहोस् त कति पवित्र, कति पवित्र कथाहरू छन्। हेर्नुहोस् त हजुर, सबैजना जोडिँदै जानुहोस् है। र हजुरहरूलाई म चारवटा कुरा चाहिँ म काम गर्न दिन्छु। एउटा सब्सक्राइब गरिदिनु होला है यो च्यानललाई, अर्को लाइक पनि गरिदिँदै जानुहोला, अर्को चाहिँ सेयर गरिदिनु होला, अर्को कमेन्ट गर्नुहोला। चार काम हजुरले गर्ने, मेरो काम यहाँबाट कथा भन्ने, भ्याए जति सके जति कृष्णका दिव्य ज्ञान है। हजुर हामी मिलेर यो च्यानल बनाउनु छ। सबै जति जोडिनु भयो नि अहिले एकपटक यी चारवटा काम एकैचोटि गरौँ त।
सब्सक्राइब गरिदिनु होला पहिला, तत्पश्चात लाइक गरिदिनु होला सबैले है, सबैले, कोही नछुट्नु होला, सबैले एकैचोटि है लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबैमा आज एकैचोटि पुगोस् यो भिडियो। र एक हरे कृष्ण सबैले कमेन्ट पनि लेख्दै जानुहोस् त, एक भगवान कृष्णको नाम है किन भनेको होला भन्ने कुरामा कुनै शङ्का दुविधा नराखिकन यो काम गरिदिनुहोस् त एकपटक हजुर सबैले है। सुन्दै जानुहोला, जोडिँदै जानुहोला, हरेक रात्रिको यो सङ्गतमा सत्सङ्गमा मसँग जोडिँदै जानुहोला, भागवतीय गङ्गामा डुबुल्की मार्दै जानुहोला। के हुन्छ हजुरहरू आफैलाई महसुस हुँदै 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 जान्छ है। सबै कुरा मान्नुहोस् न, सबैले मान्नुहोस् है। ल हेर्नुहोस्, अब यहाँ कस्तो हुनुहुन्थ्यो अरे भगवान् कृष्ण भने, बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रति वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशते गीतकीर्तिः। आजको प्रसङ्ग यति रमाइलो छ, यति रमाइलो छ हजुर, जोडिनु होला न, सबैजना जोडिनु होला है। हेर्नुहोस् त भगवान् कस्तो हुनुहुन्छ। शिरमा चाहिँ मयूर प्वाख एउटा लगाउनु भएको छ। भगवान् कृष्णको शिरमा मयूर प्वाख देख्नु भएको छ, एउटा मयूर प्वाख यसरी राख्नु भएको हुन्छ सजाएर है शिरमा। नटवर जस्तो, नट जस्तो रे भनेको नाच्न ठिक परेको जस्तो क्या भगवान् कृष्णको बाँके बिहारी लाल। भगवान्लाई के भनिन्छ? बाँके बिहारी। सिधा भएर कहीँ पनि उभिनुहुन्न। त्यसैले भगवान् कृष्ण बाँके बिहारी लालको जय। तीन ठाउँमा यसरी कम्मरलाई बङ्गाएर बाँसुरीको एउटा झन्कार लिएर भगवान् कृष्ण उभिनु भएको हुन्छ। हेर्नुहोस्, यस्ता पवित्र पूर्ण ब्रह्म सनातन भगवान् कृष्णको स्वरूपको आकृतिको वर्णन गरिएको छ यहाँ। हेर्नुहोस् है, शिरमा चाहिँ के लाउनु भएको छ? मयूर प्वाख। त्यसपछि नटवर समान, नाच्न ठिक परेको नटवर कस्तो हुन्छ, नर्तकी, त्यस्तो समान भगवान् कृष्ण देखिनुहुन्छ। हे राजा परीक्षित सुन्दै जाऊ है, भगवान् कृष्ण कस्ता हुनुहुन्छ भने। यता फेरि दुवै कानमा चाहिँ कुण्डल, भगवान् कुण्डल कस्ता फेरि हेर्नुहोस् है, किरीट कुण्डल, दुईटा कानमा चाहिँ चिटिक्क परेका कुण्डल पनि सटक्क सर्लक्क सुन दिव्य देखिएका। हेर्नुहोस्, यस्ता कुण्डलहरू लगाउनु भएको छ। यस्ता भगवान् सुन झैँ पहेँलो वस्त्र, भगवान्लाई सबैभन्दा मनपर्ने रङ्ग भनेको पीत वस्त्र है, पहेँलो वस्त्र, भगवान्को प्यारो वस्त्र भनेको पीत वस्त्र है। छिर्के बिर्के रङ्गी बिरङ्गी झलक यस्ता कुरा भन्दा भगवान् एक रङ्गे पहेँलो वस्त्र जसको नाम हो पीताम्बर। कृष्ण मुरारी भनिन्छ नि, पीताम्बर धारी मोर मुकुट, के भनिन्छ? मोर मुकुट पीताम्बर धारी कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी कृष्ण मुरारी गिरिवरधारी कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी मोर मुकुट पीताम्बर धारी। भगवान्लाई के भनिन्छ? पीताम्बरधारी। भगवान् कृष्ण पीताम्बर वस्त्र धारण गर्नुभएको छ। अनि के गर्नुहुन्छ अरे भगवान् कृष्णले? रन्ध्रान वेणु रधर सुधया पूरयन गोपवृन्दैर। आफ्ना साना हात, भगवान् कृष्णका साना हात औँला छन् होइन, ती औँलाले बाँसुरीका प्वालहरूलाई भर्दै पुर्दै छोप्दै, त्यो प्वालहरू कसरी कुन चाहिँमा थिच्दाखेरि कुन आवाज आउँछ, कुन चाहिँमा छोप्दा कुन चाहिँ आवाज आउँछ होइन, बाँसुरीमा बजाउँदाखेरि होइन, त्यो प्वालहरूलाई भर्दै विभिन्न रागहरूमा ती आवाजहरू निकाल्दै भगवान कृष्ण वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। यस्ता भगवान कृष्ण वृन्दावनमा प्रवेश गर्नुभयो। यो वेणु गीतामा त कस्तो कस्तो कस्तोसम्म वर्णन गरेको छ भने यो वेणु गीता चाहिँ ब्रह्मचारिणी गोपिनीहरूले गाएको गीता भन्ने छ है। ब्रह्मचारिणी गोपिनीहरू पनि छन्, थरी थरीका, कोही गृहस्थमा रहेका होइन, आफ्ना पति पनि भएका, सन्तान भएका गोपिनीहरू नि छन्। तर यो वेणु गीता चाहिँ ब्रह्मचारिणी गोपिनीहरूले गाएको गीता अति नै मार्मिक, अति प्रसिद्ध छ है। यो वेणु गीता अति दिव्य छ। यो चाहिँ साह्रै नै राम्रो छ, हेर्नुहोस् है। यसको श्लोक सुनौ है त, के भने त यहाँ वेणु गीतामा, यो सुनौ है सबैले है त। वेणु गीतामा अक्षणवतां फलमिदं न परं विदाम सख्यः पशूननु विवेशयतुर्वयस्यै वक्त्रं व्रजे ससुतयोरनुवेणुजुष्टं एर्वानि पीतमनुरक्तकटाक्षमोक्षम्। हेर्नुहोस् यस श्लोक है, यो वेणु गीत हो। यसको पाठ कति राम्रो छ हेर्नुहोस् त, कति आनन्द आउँछ। अक्षणवतां फलमिदं न परं विदाम सख्यः पशूननु विवेशयतुर्वयस्यै वक्त्रं व्रजे ससुतयोरनुवेणुजुष्टं एर्वानि पीतमनुरक्तकटाक्षमोक्षम्। आहा, कति दिव्य श्लोक हेर्नुहोस् त। भागवतको वेणु गीता हो है हजुर, यो अति पवित्र छ, यति दिव्य छ। पाठै सुन्दाखेरि पनि हाम्रो कल्याण हुन्छ है। मैले यति सरल गरी बताउँछु, सबैले बुझ्ने गरी जोडिँदै जाउँ। चाँडा काम गर्नुहोला है, सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला र कमेन्ट गर्दै जानुहोला है। हजुरहरूकोबाट पनि मैले पनि साथ सपोर्ट पाऊँ है। र हजुरहरूकै च्यानल हो, मेरो पनि च्यानल हो, सबैको हो, सबैको हित होस्। यसरी हजुरहरू जोडिँदै जाउँ। अब यहाँ हेर्नुहोस् है, यो गोपीहरूले के भने त भन्दा वेणुमा, हे साथी हो, बाँसुरी बजाउँदै अनुरक्त व्यक्तिलाई कर्के नजरले हेर्दै, भगवान् शङ्करको त आँखा कर्के, कर्के भनेको यसरी छड्के नजरले हेर्ने के, सिधै नहेर्ने। भगवान् कसरी हेर्नुहुन्छ? अलिकति छड्के नजरले। कर्के आँखा सिर्के चन्दन लर्किएको बाला, कसो गरी बिर्स्यौ कृष्ण प्यारा नन्दलाला। कर्के आँखा सिर्के चन्दन लर्किएको बाला, कसो गरी बिर्स्यौ कृष्ण प्यारा नन्दलाला। दिव्य दिव्य भजनहरू छ हेर्नुहोस् त। कर्के नजरले हेर्दै साथीहरूसँग एक्लै हिँड्नुहुन्न, फेरि साथी फौज बच्चा ती आफ्ना ग्वाल बालका फौजै हुन्छन् हेर्नुहोस् है। एउटा हो र सारा ब्रजवासीका ती जति छोरा छोर सम्पूर्ण ग्वाला गोठाला ती सारा साथी बथान लिएर भगवान् कृष्ण हिँड्ने। लीला अद्भुत, भगवानको लीला। यो कस्तो लीला हो कृष्ण लीला अपरम्पार अपरम्पार, सुन्दा हुन्छ मोहित संसार। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। हेर्नुहोस् त कति राम्रो छ स्वर, कति राम्रो छ यो भजन। कृष्ण लीला अपरम्पार अपरम्पार, सुन्दा हुन्छ जगत संसार। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। मथुरा गएपछि गाएको गाना हो है यो। कृष्ण आउँछु भनेर जानुभएको, आउनु भएन। यो कस्तो लीला हो यो।
आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो। कति राम्रो छ हेर्नुहोस् त, कति पवित्र भजनहरू छ के। हजुरहरू म सबै सुनाउँछु र सिकाउँछु पनि है। जोडिँदै चाहिँ जानुहोस् मसँग प्रत्येक दिन। हजुरहरू सबैले चाँडा काम पनि गर्दै जानुहोला, सब्सक्राइब गर्ने, सेयर गर्ने, लाइक गर्ने होइन, मलाई साथ सपोर्ट पनि दिँदै जानुहोला। हजुरहरूले जे चाहनुहुन्छ नि, भागवत सम्बन्धी, सम्पूर्ण पुराण सम्बन्धी, सङ्गीत सम्बन्धी, ज्योतिष सम्बन्धी, योग सम्बन्धी, दर्शन सम्बन्धी, जे जुन क्षेत्रलाई चाहनुहुन्छ म पुरा पुरो दिनको, म यहाँ बाँकी म यहाँ राख्दिनँ, सबै खलस्त निखाएर दिन्छु है। जोडिँदै चाहिँ जानुहोस्। यति पवित्र भगवान् कृष्ण यस्तो सुन्दर हुनुहुन्छ अरे हेर्नुहोस् त। कर्के नजरले हेर्दै आफ्ना साथीहरूलाई अनुरक्त बनाउने हैन, आफूपट्टि आकर्षक गर्नलाई के भगवान्ले अनेकै जान्ने। किन कर्के नजरले हेर्नु भएको भन्दा त्यो कर्के नजरले हेर्दाखेरि मान्छेको मन अलि आकर्षक भइहाल्छ कि, त्यसैले भगवान् कृष्णले त्यसरी हेर्ने। अनि हेरेर साथीहरूलाई गाई बाछाले लिएर वनतिर गएका भगवान् हेर्नुहोस्, कृष्ण बलरामको मुहारको जसले दर्शन गर्न पाउँथ्यो, भगवान् कृष्ण बलरामको त्यो दर्शन, त्यो मुहारको जसले दर्शन गर्न पाउँथ्यो तिनीहरू त धन्य नै। ओहो, आज हाम्रो जीवन त बडा धन्य हो भन्ठान्थे। मेरो भाग्य अहोभाग्य नभन्ठान्नु किन? हामीलाई कथा सुन्दा त यस्तो अहोभाग्य लाग्छ भने साँच्चै भगवान्सँग हेर्दा कस्तो हुन्छ होला, ल सोच्नुहोस् त, कस्तो हुन्छ होला हेर्नुहोस् त। हामीलाई यस्तो पवित्र कथा, भगवान्को कथा सुन्दा त जगत नै बिर्सिन्छौँ, संसारै बिर्सिरहेछौँ। संसारमा अब मलाई कोही पनि चाहिएन भने जस्तो लाग्छ। हेर्नुहोस्, कथा कीर्तन भजनमा त भने साक्षात् भगवान्सँगै ती ग्वाल बालहरू, ती गोठालाहरू सँगै हिँड्न पाउनु कति धन्य हुन्थ्यो वृन्दावनका। हेर्नुहोस् त, कति भाग्यमानी, भाग्यमानी होइन नि त। हेर्नुहोस् कति पवित्र कथाहरू छन् हेर्नुहोस् न। त्यसैले त तिनीहरू कति धन्य छन्, किनभने आँखा भएका पाउनाको मुख्य फल यही नै हो भनेको छ। आँखा पाएको फल उनीहरूले प्राप्त गरे, यो शरीर पाएको फल प्राप्त गरे उनीहरूले। जे गर्नु थियो त्यही। म भन्छु नि बार बार एउटा श्लोक, प्रभु पदमा मन, यो श्लोक चाहिँ है कण्ठै गर्नुपर्छ। प्रभु पदमा मन कान कथामा, सबैले भन्नुहोला है जति जोडिनु भएको छ। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। नतिमा सिरौ स्तुतिमा वाणी, नतिमा सिरौ स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलोस्, प्रभु सेवामा हात भुलोस्। यति हो चाहिएको हामीलाई, यहाँभन्दा अरू केही छैन। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। नतिमा सिरौ स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलोस्, प्रभु सेवामा हात भुलोस्। ल यति होइन त हामीलाई चाहिएको, यहाँभन्दा केही चाहिन्छ अब? सर्वस्व काम गर्नु जति बाँकी काम यति हो। यति भए भगवान् खुसी, बुझ्नुभयो? हामीले यति समर्पित गर्न सक्यौँ भने हाम्रा कृष्ण अवश्य खुसी हुनुहुन्छ। के के रहेछ यी कान चाहिँ प्रभु पदमा मन, पहिला त मनबाट सुरु गर्ने भयो। प्रभुको पदमा, प्रभुका चरणमा हाम्रो मन लागोस् एउटा, हेर्नुहोस् है।
प्रभु पदमा मन कान कथामा, कान चाहिँ भगवानको कथामा लागोस्। आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। यी आँखा चाहिँ खालि भगवानको दर्शन गरेर भुलिराखोस् बरु। नतिमा शिरौ, भगवानको मूर्तिमा दण्डवत गर्न यो शिर लागोस्। स्तुतिमा वाणी, यी बोली चाहिँ भगवानको स्तुतिमा, भगवानको बखानमा, भगवानको गुणानुवादमा। प्रभु सेवामा हात रहोस्, प्रभु सेवामा हात रहोस्। भगवानको सेवामा यी हात लागुन्, यति चाहियो। भगवानले माग्नु भएको यहाँभन्दा अरू केही पनि छैन हजुर। भगवानले माग्नु भएको कुरो यति हो, यहाँभन्दा हामीले यति दिन सके पुग्यो। तिम्रो त्यो सन्दुसमा राखेको पैसा ल्याऊ भन्नुभएको नै छैन, होइन? बैङ्कतिर राखेको पैसा बैङ्क ब्यालेन्स ल्याऊ भन्नुभएको नै छैन, सम्पत्ति मलाई जग्गा ल्याऊ भन्नुभएको नै छैन, टन्न मलाई खानेकुरो ल्याऊ भन्नुभएको नै छैन। यति मात्रै दिन सक्यौँ भने हाम्रो जीवन सफल भयो। ल हेर्नुहोस् त, यसरी तिनीहरूको जीवन त धन्य भएको छ र मुख्य हामीले पाउनुपर्ने फल पाइयो भनेर खुसी भएको छन् सम्पूर्ण ग्वालबालहरू चाहिँ। भगवान् कृष्णको त्यो हेराइ, त्यो बाँसुरी बजाई, उहाँको छटा, उहाँको क्रियाकलाप देखेपछि सारा ती ब्रजवासीहरू, ती ग्वालबालहरू यति आनन्दित हुन्थ्यो अरे, यति आनन्दित हुन्थ्यो अरे, सीमा हुँदैन थियो हजुर। यति पवित्र कथा हेर्नुहोस् त, यो भागवत कथा कति मार्मिक छ, कति रसमय छ। आज नछुट्यौँ है, यति दिव्य कथाहरू छन्, जोडिँदै जाउँ है हजुरहरू सबैजना। यति पवित्र कथामा, यो भागवतीय गङ्गामा यो रस हो, गङ्गामा, यो गङ्गामा डुबुल्की मारौँ 2 घन्टा आनन्दसँग। हजुरहरू कोही कतै पनि नचल्नु होला है, सबैले संसार भुलेर हेर्नुहोस् है त। अर्को चाहिँ भगवान्का कस्ता रूप थिएन त यहाँ हेर्नुहोस् है। च्युत च्युत प्रबाल बर्हस्तव कोतिपलाब्ज मालानुपृक्त परिधान विचित्र वेशौ मध्ये वीरे जतुरलं पशुपाल गोष्ठ्यां रङ्गे यथा नटवरौ क्वच गायमानौ। हेर्नुहोस् त कति राम्रो श्लोक छन्, यो चाहिँ वेणुगीता है। च्युत प्रबाल बर्हस्तव कोत्पलाब्ज मालानुपृक्त परिधान विचित्र वेशौ मध्ये वीरे जतुरलं पशुपाल गोष्ठ्यां रङ्गे यथा नटवरौ क्वच गायमानौ। यति दिव्य श्लोक छ हेर्नुहोस् त, यो पाठ मात्रै सुन्दा नि बडा आनन्द आउँछ। यसको अर्थ कसरी भनेका छन् हेर्नुहोस् त। शिरमा चाहिँ आँपका कोमल पालुवा र मयुरका प्वाख र विभिन्न प्रकारका किसिमका फुल धारण गरी विचित्र वेश बनाउनु भएको, स्वरूप बनाउनु भएको। भगवान् कृष्णले त के गर्नुभएको छ भने नि, वृन्दावनमा गाई चराउन जाँदा शिरमा चाहिँ मयुर प्वाख मात्रै हो र ती अनेक थरीका ती फुलेका फुलहरू पनि शिरतिर लाउनु भएको। हेर्नुहोस् त, त्यो टिपेर ती फुल टन्न शिरमा लाउनु भएको छ। कोही पालुवाहरू, कोही मयुरका पाखहरू, विभिन्न फुलहरूले धारण गर्नुभएको र विचित्र स्वरूप बनाउनु भएको भगवान् कृष्ण। बलराम कहिलेकाहीँ त गोपहरूको माझमा त रङ्गमञ्चमा देखिएको, त्यो रङ्गमञ्चमा नाच्न ठिक्क परेका ती नटवरहरू कस्ता हुन्छन् त्यस्तो शोभायमान देखिनु पऱ्यो भगवान् कृष्णहरू त। हेर्नुहोस्, कृष्ण र बलराम दुइटै उस्तै त्यति सुन्दर देखिनु पऱ्यो। त्यो वृक्षका ती वनमा फुलेका फुलहरू जे जे भेटिन्छ त्यो टिपेर शिरमा लाउने, हेर्नुहोस् न होइन। भगवान् कृष्ण अब रमाइलो बाँसुरी पनि बजाउनु भएको छ, ती शिरमा दुइटै बलराम कृष्ण दुइटैले धारण गर्नुभएको छ। त्यस्तो स्वरूप देख्दाखेरि त त्यो रङ्गमञ्चमा नाच्न ठिक्क परेका नटवर कस्ता देखिन्छन्, त्यस्ता स्वरूपका अद्भुत स्वरूपको भगवान् देखिनुभयो। हेर्नुहोस् त कति पवित्रमय कथा, कति दिव्यमय वाणी। हेर्नुहोस् त यो वेणु गीतामा त हेर्नुहोस् के भनेको छ भने नि, वृक्षहरूले रुखका वृक्षहरूले पनि बाँसुरीको प्रशंसा गरेका छन्। बाँसुरीको ती वृक्षहरू बाँसहरूको बाँसको झ्याङहरूले के भन्छन् रे भने, हेर न बाँसहरू बाँस बाँस एक आपसमा सल्लाह गर्छन् रे, हाम्री छोरी कति भाग्यमानी, भगवान् श्रीकृष्णकी पटरानी हुन पुगेकी छे। बाँसुरीले ती बाँसहरूले बाँसुरीलाई भन्दा रहेछन् रे, हाम्री छोरी कतिको भाग्यमानी, भगवान् श्रीकृष्णकी पटरानी हुन पुगेकी छिन्। कृष्णले एक क्षण छोड्नुहुन्न त, एक क्षण एक क्षण पनि, राति सुत्दा पनि ओछ्यानमा, भोजन प्रसाद गर्दाखेरि पनि कम्मरमा भिर्ने, साथै लिएर हिँड्ने, आफ्नो ओठमा माया गरेर त्यति माया दिएर राख्नुभएको हाम्रो छोरी बाँसुरी कति भाग्यमानी भन्छन् कोही बाँसहरूले। हेर्नुहोस्, यति व्याख्या गर्नुभएको छ नि यो प्रसङ्गमा महात्माहरूले वंशीको विषयमा। हेर्नुहोस्, कसै महात्माहरूले चाहिँ के भन्नुभएको छ भने, बाँसहरूले के भन्दा रहेछन् भने, बाँसको काम हो सबै घरहरू छाउने होइन, ओताउ लगाउने बनाइदिने बाँसको काम हो नि त, छाउनलाई सजिलो हुन्छ बाँसले। तर हाम्रै छोरीले त साराको घर नै उजाड बनाइदिए। हाम्रै छोरीले हाम्रो वंशैको यति नराम्रो बनाइदिए कि साराको घरै बिगारिदिए। भगवान् कृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो गोपिनीहरूको घरबारै बिग्रिन्थ्यो, घरै छोड्थे, जानै मान्दैनथे। भन्थे गोपिनीहरू, हे भगवान्, हामीले परब्रह्म पतिका पनि पति हजुरलाई प्राप्त गरिसकेपछि अब हामी यहाँबाट घर फर्कँदैनौँ। हेर्नुहोस्, यसरी भन्थे गोपिनीहरू, भगवान्लाई प्राप्त गरिसकेपछि अब लौकिक पतिका निम्ति हामी घर किन फर्कनु, हामी फर्कँदैनौँ भगवान्, हामीलाई हजुर भइपुग्छ। सारा गोपीहरू भगवान्को चरणमा बसेर रुन्थे, घर जान मान्दैनथे, गाली गर्नुहुन्थ्यो। कृष्णले जाऊ, मलाई सम्झ, आफ्नो काम गर, काम नबिगाएर पतिले के भन्लान्, तिम्रो छोराले के भन्लान्, सासूले के भन्लान्, ससुराले के भन्लान्, सम्झाउनुहुन्थ्यो। गोपिनीहरू मरे जान मान्नुहुन्थेन। हेर्नुहोस् कस्तो पवित्र कथाहरू छन्, यस्ता कथाहरू नछोड्नु होला है हजुर, यति पवित्र कथाहरू हेर्नुहोस् त यहाँ। गोप्ये किमाचरदयं कुशलं स्म वेणुरे दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्ट रसं हृदिन्यो हृष्यत्वचोश्रुमुमुचुस्तरवो यथार्यः। हेर्नुहोस् त कति राम्रो कथा। भुङ्क्ते स्वयं यदवशिष्ट रसं हृदिन्यो हृष्यत्वचोश्रुमुमुचुस्तरवो यथार्यः। वृन्दावनं सखि भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मी। के भनेको छ हेर्नुहोस् है, जन्मेको व्यक्तिले भगवान कृष्णलाई प्राप्त गर्दाखेरि खुसी हुन्छन् भनेको छ। हेर्नुहोस् है, जो व्यक्तिले जन्मेको व्यक्ति, हामी जन्मेका व्यक्ति भयौँ, भगवान कृष्णलाई दर्शन गर्दा, भगवान कृष्णलाई प्राप्त गर्दा हामी के हुन्छौँ? बडा खुसी हुन्छौँ। हाम्रो खुसी त्यसैमा होइन र? भगवान कृष्णलाई प्राप्त गर्न सकियो भने त्योभन्दा बढी खुसी के होला त? ल भन्नुहोस् त, त्योभन्दा बढी हामीलाई आनन्द आउने चिज अरू होला त? धन, पुत्र, पत्नी, सम्पूर्ण संसारको राज्य स्वर्गै प्राप्त गरे पनि त्यो आनन्द बराबरको श्रेष्ठ आनन्द अरू हुँदैन। भगवान प्राप्तिदेखि बाहेक श्रेष्ठ आनन्द, उत्तम आनन्द दोस्रो अर्को छैन। हेर्नुहोस्, त्यस्तो पवित्र छ। हेर्नुहोस् भगवानको नाम, भगवानलाई नै प्राप्त गरिसकेपछि के नै चाहियो, कति धन्य छन् वृन्दावनका हेर्नुहोस् त सब प्राणी। त्यसैले बाँसले पनि हर्षले आँसु बगाएर हेर्नुहोस्, बाँसले पनि, ल जङ्गलका बाँसले पनि हर्षले भगवान कृष्णलाई हामीले प्राप्त गऱ्यौँ भनेर खुसीले त्यस्ता बाँसहरू, वृक्ष जडहरू पनि आँसु बगाइरहेछन्। आँसु हेर्नुहोस् त, हाम्रो आँखाबाट आँसु आउँदैन होला त? भगवान कृष्णलाई हेर्न आँसु कतिपटक आउँछ थाहा छ? कि त पीडामा आउँछ होइन, अति पीडामा, त्यही पीडामा, असह्य पीडामा आँसु आउँछ, कि त धेरै सुख, अतिशय सुखमा पुगिसकेपछि मान्छेको आँखाबाट आँसु आउँछ। हेर्नुहोस्, दुई कुरा हुन्छ।
बाँसहरूको त हर्षका आँसु बर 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 झरे रे खुसीले। त वंशी हो नि त, यो त वेणुगीता हो होइन, म वेणुगीताको चर्चा गरिरहेको छु। भगवान् कृष्णको दर्शन पाएर आफ्नो वंशको प्रसार होइन, बाँसुरीको प्रचार कहाँसम्म पुग्यो अहिलेसम्म हेर्नुहोस् त। बाँसुरी भनिसकेपछि कृष्ण भन्ने कुरो याद आइहाल्छ। त्यो हाम्रो कति प्रचार गर्नुभयो भगवान् कृष्णले। यस्ता भगवान् कृष्ण पूर्ण ब्रह्म सनातन भगवान् आँखाबाट आँसु बगाउँदै बाँसहरूले भगवानको स्तुति गरे, बाँसैले। ल हेर्नुहोस् त, यहाँ भनेको छ हर्षले आँसु बगाए। वृन्दावनं सखी भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मीं लक्ष्मीं धन गोविन्द वेणुमनुमत्त मयूरनृत्यं प्रेक्षादृशान्न परतान्य समस्त सत्त्वं। ल हेर्नुहोस् है, कति राम्रो श्लोक छ त। वृन्दावनं सखी भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मी गोविन्द वेणुमनुमत्त मयूरनृत्यं प्रेक्षादृशान्न परतान्य समस्त सत्त्वं। यो श्लोक कण्ठै गर्नुपर्नेछ। हेर्नुहोस् त, बच्चामा गरे हामीले, सानै बेलामा गरे। यो चाहिँ +2 पढ्थेँ म चाबेल क्याम्पसमा है। त्यतिखेर म कलेज पढ्दाखेरि मेरो सब्जेक्ट चाहिँ मेजर इङ्ग्लिस र हेल्थ थियो। हेर्नुहोस् है, मैले पढ्दाखेरिको कुरा गरेँ। पढ्न जाँदाखेरि म त्यो विषय पढ्दाखेरि पनि यो चाहिँ श्लोक एउटा साना पानामा लेखेर लान्थेँ है। मैले बच्चामा यो चाहिँ कण्ठ गरेको कुरो मैले 11-12 पढ्दा आजभन्दा 54-55 सालतिर कुरो है। त्यतिखेर एउटा पानोमा लेख्थेँ अनि गाडीमा जाँदाखेरि नि त्यो पानो हेर्दै कण्ठ गर्दै पानो हेर्दै दिनभरि कलेज पढेर आउँदा चारवटा श्लोक कण्ठ हुन्थ्यो। रुचि चाहिँ मलाई अरू सब्जेक्ट पढ्दा पनि यसैमा लाग्थ्यो त्यो बेला पनि। हेर्नुहोस् त, त्यस्तो बच्चा बेलामा कण्ठ गरेको त्यति छाप आउँछ है। हजुरहरू सबैले यो पनि विचार गर्नुहोला। अझ मैले अहिले त अझ भुलेछु हेर्नुहोस् है। वृन्दावनं सखी भुवो वितनोतु कीर्तिं वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मी गोविन्द वेणुमनुमत्त मयूरनृत्यं प्रेक्षादृशान्न परतान्य समस्त सत्त्वं। यस्तो श्लोक छ हेर्नुहोस्, कति पवित्र श्लोक छ हेर्नुहोस् त। वृन्दावनले पृथ्वीको कीर्तिलाई फैलाएर जब भगवान श्रीकृष्णले बाँसुरी बजाउनुहुन्छ नि, ती त यी वनहरू, यी देवकीका कृष्णको चरणले यो वन कति शोभित छ। भगवान कृष्णको चरण त्यो वृन्दावनमा पर्दा यहाँको भूमि कति पवित्र छ, वृन्दावन कति धन्य छ। यहाँ हेर्दै हेर्नुहोस् है, यी देवकीका पुत्र वृन्दावन जब भगवान जब बाँसुरी बजाउनुहुन्छ, मयूर त के हुन्छन् रे त, नाच्दछन् सम्पूर्ण। हेर्नुहोस्, मयूर त के गर्न थाल्छन् रे त, नाच्न थाल्दछन्। यसरी भगवान कृष्ण सम्पूर्ण चराचुरुङ्गीहरू चाहिँ जो जो हल्ला गर्न लागेका हुन्छन्, कराउन चिरबिर चिरबिर गर्न लागेका जङ्गलका सबै शान्त हुन्छन् भगवान कृष्णले जब बाँसुरी बजाउन थाल्नुहुन्छ। हेर्नुहोस् त, कति दिव्य दिव्य कथाहरू छन्। हजुर सबैलाई म प्रेम प्रणाम गरेँ ल। हजुर एकैपटक सबैले अब सब्सक्राइब गरिदिनुहोस् त। नयाँ नयाँ जोडिनु भयो होला, मैले भन्नुपर्ने अवस्था हुन्छ बेला बेलामा। सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् है यो च्यानललाई। बचौँ हामी हजुर हामी भएर। लाइक पनि गरिदिनुहोस् त सबैले एकैचोटि। नजान्नु भए यस्तो चिन्ह छ, स्वास्स छोइदिने हो है। लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला, जति सक्दो सबै माझ पुगोस् है। अनि एक हरे कृष्ण नाम लेख्नु होला। कथा बुझेन भने एक नामले नै काफी छ हाम्रो पवित्र हुनको लागि, शुद्ध हुनको लागि, भगवानको धामलाई प्राप्त गर्नको लागि हरे कृष्ण एक नाम नै काफी छ है। जोडिँदै जानु होला, यो काम पनि गर्दै जाउँ है, नभुलौँ है। नयाँ नयाँ जोडिनु भएको छ भने पुरानोलाई त थाहा छ, गरिसक्नु भएको होला सब्सक्राइब होइन, नयाँ नयाँलाई थाहा हुन्न, त्यस कारणले म भन्दै पनि जान्छु। यहाँ हेर्नुहोस् अर्को छ, गोविन्द वेणुमनुमत्त मयूर नृत्यं प्रेक्षादृशान्न परतान्य समस्त सत्त्वं धन्यास्म मूढमतयोऽपि हरिण्ययेता यानन्दनन्दनमुपात विचित्रवेषम्। हेर्नुहोस् है, यस्तो छ कि वृन्दावनमा जब भगवानले बाँसुरी बजाउनुहुन्छ मयूरहरू नाच्न थाल्छन्। अज्ञानी भएर पनि यी हरिणहरू पनि कस्ता धन्य हुन्। यी हरिणसम्म यो जङ्गलको यो वृन्दावनको त हरिण पनि धन्य छन्। हेर्नुहोस् कति भाग्यमानी क्या, भगवान कृष्णको बाँसुरी सुनेर यी पशु भएर पनि यति आनन्द छन् भने हामीलाई आनन्द नआउनु त के, आउनु त के ठुलो कुरो हो। हरिणसम्म आनन्दमा मग्न छन्। हेर्नुहोस् त, हरिणलाईसम्म आनन्द आएको छ भगवान कृष्णको त्यो बाँसुरीको धुनले। कति धन्य हुने वृन्दावनका हरिण भनेको छ यहाँ। हेर्नुहोस् त, धन्यास्म मूढमतयोऽपि हरिण्ययेता यानन्दनन्दनमुपात विचित्रवेशम। हेर्नुहोस् यस्तो अचम्म छ कि बाँसुरीको धुन सुनेर यी अज्ञानी भएर पनि यी हरिणहरू धन्य छन्, भगवानको नजिक बस्न पाएछन्। बरु हामीले सुन्न पाउँदैनौँ यति, होइन? हामी त कहिले घरमा बस्छौँ त यी जङ्गलमा त हर समय भगवान् कृष्ण जङ्गलमै बस्ने हो, दिनभरि जङ्गलमै हो। कति धन्य यो वृन्दावन, कति धन्य यी हरिणहरू, कति धन्य छन्। गोपीहरूले एक आपसमा कुरा गरिरहेछन्। हेर्नुहोस् है, यस्तो कुरा पो छ त हजुर। यो त यति पवित्र छ नि यो भागवतको कथा, नछोड्नु होला है हजुर। सबैजनालाई मैले यो निवेदन गर्छु, प्रार्थना गर्छु। यो भागवत कथा चाहिँ हजुरहरूले प्रत्येक दिन म 7 बजीबाट लाइभ आउँछु 9 बजीसम्म, नछोड्नु होला है, कसैले पनि नछुट्नु होला यो लाइभबाट। अरू पछाडि 9 बजे पछाडि अरू अरू के के हेर्नु छ मोबाइलमा हेर्नु होला, तर 9 बजीसम्म चाहिँ दिव्य कथामा जोडिनु होला। मन पवित्र हुन्छ। हाम्रो रात्रिकालीन समय के हुन्छ, सात्विक हुन्छ। रात्रिकालीन भगवान्लाई सम्झेर स्मरण गरेर निदाउनु भयो, यो लीलालाई सम्झेर निदाउनु भयो भने भोलिको दिन पनि हजुरको पवित्र हुन्छ है। यो कथा नछोड्नुहोस् है, बिन्ती गरेर म भन्छु, प्रणाम गर्दै भनिरहेको छु है। हेर्नुहोस् त कति धन्य छन्। आकर्ण्य वेणुरणितं या धन्यास्म मूढमतयोऽपि हरिण्ययेता यानन्दनन्दनमुपात विचित्रवेषम्। आकर्ण्य वेणुरणितं सह कृष्णसारा पूजां दधुर्विरचितां प्रणयावलोकैः। ल हेर्नुहोस् है, अज्ञानी भएर यी हरिणहरू कति धन्य छन्। बाँसुरी सुनेर पनि कृष्णको सार, यी मृगसार, कृष्णसार मृगहरू कति आनन्दित भएका छन्। यस्तो कृष्णको प्रेमपूर्ण हेराइबाट पनि सम्मान भएका छन्। हेर्नुहोस्, भगवान् कृष्णले एकपटक हेर्ने बित्तिकै कति मन आनन्द त हुन्छ। भगवान्का भक्तहरू भगवान्ले एकपटक ममा नजर मिलाइदिए हुन्थ्यो भन्ने सारा भक्तहरूले आशा राखेका हुन्छन्। एकपटक भगवान् कृष्णले हेर्नुभयो कि हामी मुक्त भयौँ। भगवान् कृष्णको दृष्टि प्रेमपूर्ण हेराइ, भगवान्को प्रेमपूर्ण हेराइ हामीमा पर्यो कि हाम्रो कल्याण भयो, अब हामी मुक्त भइसक्यौँ। त्यस्तो चाहन्थे रे वनका प्रत्येक प्रत्येक लता लहरा वृक्ष चरा चुरुङ्गी पशु पक्षी भगवान् कृष्णको त्यो प्रेमपूर्ण हेराइ चाहने। हेर्नुहोस्, भगवान् कृष्णको त्यो कल्याणमय दृष्टि हेर्न चाहने। हेर्नुहोस् है, कृष्णं निरीक्ष वनितोत्सवरूपशीलं श्रुत्वा च ततै प्रणीत वेणु विचित्र गीतम। स्त्रीको लागि अतिशय प्रिय लाग्ने भगवान् श्रीकृष्णको रूप र शील स्वभाव देखेर है सारा नाति गोपिनीहरूलाई बाँसुरीको धुन सुनेर स्वर्गका अप्सराले पनि अतिशय प्रेमका कारण धेरै धैर्य नै गुमाए। हेर्नुहोस्, धैर्य गुमाए। अतिशय प्रेममा धैर्य पनि हराउँछ। अतिशय प्रेम भयो भने धैर्य पनि गुम्छ। हेर्नुहोस्, धैर्य हुन्छ, त्यस्तो हुन्छ। पागल, प्रेममा पागल, भगवान् कृष्णको प्रेममा पागल भएका छन् सारा गोपीहरू। हेर्नुहोस्, उनीहरूलाई केही होस हवासै हुन्। कृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो नि, गोपिनीको त होसै जान्थ्यो। हेर्नुहोस्, कुन गोपीले के गर्ने भन्ने कुरो कुनै ठेगान नै हुँदैन थियो। हेर्नुहोस् त, यसरी पो उनीहरू प्रेममा पागल भएका छन् त। त्यसै भगवानको भक्त होइन्छ त। हेर्नुहोस् त, उनीहरूलाई भगवान प्रेममा त पागलै हुनुपर्छ भनेर बताएको छ। पागल नभएसम्म भगवानले आफ्नो बनाउनुहुन्न। रुनुपर्छ, हाम्रो हृदय पग्लिनुपर्छ, भगवानदेखि बाहेक अरू कोही छैन भनेर भगवानमै पूर्ण रूपले के हुनुपर्छ, शरणागत हुनुपर्छ। हेर्नुहोस्, गोपिनीहरूको सर्वस्व भगवान हुनुहुन्थ्यो, भगवानको सर्वस्व गोपिनी हुनुहुन्थ्यो। हेर्नुहोस् है, म एउटा उदाहरण, म कति राम्रो उदाहरण छ, म हजुरहरूलाई बताउँछु गोपिनीहरू कति श्रेष्ठ भक्त छन् भन्ने कुराको प्रसङ्गमा। एक समय भगवान कृष्णले भक्त अभक्त बीचमा परीक्षा लिने विचार गर्नुभयो। म एउटा अति दिव्य प्रसङ्ग बताउँछु। भगवान कृष्णले एकपटक आफ्ना भक्तको म परीक्षा लिन्छु भन्ने विचार गर्नुभएछ। अनि यसो सोच्नुभएछ, अब के गरी परीक्षा ल्याउँ त, कुन चाहिँ भक्त श्रेष्ठ त, गोपिनी श्रेष्ठ कि नारद श्रेष्ठ कि होइन, यी भक्त भक्तै हुन्, अब परीक्षा लिनु पर्यो भनेर एकपटक धेरै बिरामी भएको चाहिँ नाटक गर्नुभएछ। हेर्नुहोस् है, म बिरामी उठ्न सकेको छैन, म धेरै नै बिरामी छु, जसले आफ्नो चरणको जल पखालेर मलाई पिउन दिन्छ म निको हुन्छु भन्ने हल्ला फिजाउनु भएछ भगवान् कृष्णले। हेर्नुहोस् है, म बिरामी धेरै परेँ, म चल्न हिँड्न काहीँ केही गर्न म सक्दिनँ, बोल्न पनि सक्दिनँ। अब भगवान्को लीला हेर्नुहोस् न, अनि म सक्दिनँ, मलाई जसले आफ्नो प्यारो भक्तले चरण पखालेर त्यो जल ल्याएर पिलाउँछ म त निको हुन्छु भन्नुभएछ कृष्णले। अब यो हल्ला खल्ला स्वर्गमा होइन विचरण घुमिराख्ने, तीर्थ तीर्थमा डुल्ने, सबैभन्दा पहिला नारदजीले सुन्नुभएछ। ओहो, प्यारा कृष्ण बिरामी हुनुहुन्छ अहिले, भगवान् कृष्ण बिरामी हुनुहुन्छ, के गर्दा निको पार्न सकिएला त भगवान् कृष्णलाई? अन्त थाहा पाउनु भएछ चरण जल पखालेर कृष्णलाई पिलाइयो भने भगवान् कृष्ण निको हुनुहुन्छ, बिरामी निको हुनुहुन्छ, रोग निको हुन्छ। नारदजीसँग त्यो जल मागेछन् भक्तहरूले। नारदजी त डराउनु भएछ, सम्पूर्ण जगतका मालिक हामी सबैका इष्टदेव भगवान् कृष्णलाई मेरो चरणको जल म दिन सक्छु, चरण पखालेको जल कृष्णलाई कसरी दिन सकिन्छ? ल सोच्नुहोस् त, सक्ला कसैले? ल भन्नुहोस् त, आफ्नो चरणको जल पखालेर भगवान् कृष्णलाई पिउन दिन सकिएला? ल भन्नुहोस् त हजुरहरू सबैले एकपटक सबैले भन्नुहोस् त, सक्छ होला भगवान्को प्यार प्राण प्यारा भक्तले? डराउनु भएछ नारदजी त, म दिन सक्दिनँ, म त नरकमा पर्छु, यस्ता भगवान्लाई मैले जल पान गर्न दिएँ भने म त नरकमा पो पर्छु त, म त भगवान्को अपमान हुन्छ, म सक्दिनँ। गोपिनीहरूको पनि हल्ला पुगेछ ब्रजमा। हेर्नुहोस् है, गोपिनीहरूलाई थाहा भएछ कि हाम्रा कृष्ण उठ्न नसक्ने गरी बिरामी छन्, अब के गर्ने त, चरण जल भए निको हुन्छ भन्ने हल्ला पनि सुने गोपिनीहरूले। उनीहरूले एक शब्द जब त्यो सुने, बरु हामी जीवनभरि आजीवन नरकवास बस्न तयारी छौँ, भगवान् कृष्ण निको हुनुहुन्छ, सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भने हामी चरण जल पखालेर दिन्छौँ। ल हेर्नुहोस् त, दुईटा भक्तमा कुन चाहिँ भक्त श्रेष्ठ ल बताउनुहोस् त। हजुरहरूले लेखेर कमेन्टमा लेख्नुहोस् त। मेरो लाइभ सुन्दै हुनुहुन्छ भने त्यो लाइभमा नि कमेन्ट लेख्दा हुन्छ। नारद श्रेष्ठ कि गोपिनी श्रेष्ठ कमेन्टमा लेखिदिनुहोस् त। यी दुई प्रकारका भक्तमा नारदजी पनि भगवान्कै भक्त हो हैन। अब धर्म सङ्कट छ कि छैन भक्तलाई? चरणको जल पखालेर दिउँ नरक परिएला भन्ने फेरि नारदजीलाई, भगवान्लाई पनि चरण छुँदा त हामीले कति प्रायश्चित्त गर्नुपर्छ आफ्नो चरणले भगवान्को विग्रहलाई भने पखालिकन त्यो जल भगवान्लाई पिउन दिन कसैले सक्ला? सक्ला? ल भन्नुहोस् त। नारद श्रेष्ठ कि गोपिनी श्रेष्ठ? ल भन्नुहोस् त। नारदजीलाई नरकको डर भयो, गोपिनी आजीवन शरीर प्राण रहेसम्म हामी बरु नरकवास बस्न तयारी, कृष्ण निको हुन्छन्, भगवान् कृष्ण खुसी हुन्छन्, सुखी हुन्छन् भनेदेखि हामी चरण जल पखालेर कृष्णलाई पिलाउँछौँ। यो प्रतिज्ञा गोपिनीहरूले गरे। श्रेष्ठ कुन चाहिँ देवता ल भन्नुहोस् त, भक्त कुन चाहिँ हुन्? यो कमेन्टमा लेख्नुहोस् त। हजुर सबैले लौ त, को नारद श्रेष्ठ कि गोपिनी श्रेष्ठ? लेख्नु होला है, म पछि लाइभ इन पछि हेर्छु हजुरहरू कुन चाहिँले बुझ्नु भएको रहेछ यसको रहस्य कथा है। कमेन्ट बक्समा लेखिदिनुहोस् है। हजुरहरू सबैलाई प्रेम प्रणाम। एक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, यस्ता कुराहरू सुन्दै जान पाउनुहुन्छ। सब्सक्राइब गरिदिँदै जानुहोस् त सबैले एकैचोटि, एक लाइक पनि गरिदिनुहोस् त है। सबै जति जोडिनु भएको छ नि हजुर लाइक पनि गर्दै जानुहोस् त। अब एक घन्टा मात्रै छ, एक घन्टामा यस्ता कथा कति सुन्न पाइन्छ, सुन्दै जानुहोला है। यो एउटा उदाहरण। अब अर्को हो, यहाँ हेर्नुहोस् है। फेरि कृष्णं निरीक्ष्य वनितोते सबरूपशीलं श्रुत्वा च तत् कणितवेणुविचित्रगीतं देव्यो विमानगतयः स्मरनुन्न सारा प्रहस्यत् प्रसूनकवरा मुमुहुर्विनिभ्यः। के भनेको छ यहाँ हेर्नुहोस् है। स्त्रीको लागि अति प्रिय लाग्ने भगवानको रूप, शील, स्वभाव देखेर बाँसुरी धुन सुनेर स्वर्गका अप्सरा पनि प्रेमका कारण धैर्य यति अति गुमाए कि मोहित भएका केशमा सजाएको फुल खस्दाखेरि शरीरमा लगाएको सजिएको गाँठो फुस्केको थाहा पाएनन् भनेको छ। मोहित भएर हेर्नुहोस् है, ती अप्सराहरूले पनि शरीरमा लगाएको वस्त्रको गाँठो फुस्केको सम्म थाहा पाएनन् रे। यतिसम्म होस गुम्यो तिनीहरूको। हेर्नुहोस्, कृष्णलाई देखिसकेपछि आफ्नो शरीर बिर्सिए। अब जसले भगवान कृष्णलाई एकपटक दर्शन गर्यो नि त्यो मुक्त भयो, मुक्तै भयो। हेर्नुहोस् है, त्यसैले त अनि त्यसरी तिनीहरू होसै बेहोस होसै गुमाएका यस्ता थिए ती अप्सराहरू। हेर्नुहोस् है, गावश्च कृष्णमुख निर्गत वेणुगीता पीयूषमुक्तभित कर्णम पुटैः पिबन्त्यः सावास्नुतस्तनपयः कबलास्मतस्थुरे गोविन्दमात्मनि दृशाश्रुकला स्पृशन्त्य। गाईले पनि हेर्नुहोस् है, भगवान कृष्णको दर्शन सकेपछि गाईले पनि आँखाबाट कृष्णलाई हृदयमा राखेर, गाईले पनि आँखाबाट हेर्नुहोस् त, गाईको आँखा पनि प्रेमले कृष्णपट्टि नै आँखा लाग्थ्यो अरे भने किन लाग्यो थाहा छ? त्यो गाईको अन्तरात्मा पनि भगवान कृष्णै हो। हाम्रो आत्मामा जुन परमात्मा कृष्ण हुनुहुन्छ त्यो गाईको आत्मा नै उनै कृष्ण बस्नु भएको छ, अनि प्रेम गर्दैन त? ल भन्नुहोस् न, हामीलाई पो लाग्छ त हामी मान्छेको चाहिँ भगवान हो, पशुको चाहिँ होइन। त्यो गाईको पनि कृष्ण उति नै हक छ, त्यो वनको चराको पनि हक उति नै हो कृष्णमा। जस्तो बाबा आमाले 5-7 वटा सन्तान जन्माउनु हो भने सबै सन्तानको हक बा आमाको लागि बराबरी हो कि होइन त? सबैको लागि आमा बाबा बराबरी हो। त्यस्तै गरी किराको पनि, गाईको पनि, हरिणको पनि, मृगको पनि, अप्सराको पनि, गन्धर्वको पनि, गोपिनीको पनि, नारदको पनि, हामी यावत जीवात्मा प्राणीहरूको पनि थावर जङ्गम स्वेदजा अन्डजा उद्भिजा जरायुजा जति प्रकारका हामी यस चराचर जगतमा सृष्टि छौँ ती सबैको एकमात्र पिता भगवान कृष्ण हुनुहुन्छ। उति नै अधिकार छ। हामी कति कति रहेछौँ त हाम्रा दाजुभाइ हेर्नुहोस् त, हाम्रा खल कति रहेछौँ भन्नुहोस्। हामी सबैको पिता एउटै भएपछि यहाँ भिन्न को रहेछ त जगतमा? जगतमा हामीदेखि आफ्नो खलकदेखि भिन्न कोही रहेछौँ? हेर्नुहोस्, हामी त आफ्नो ठुला बाको छोरो, साना बाको छोरो, सानी आमाको छोरो, यति मात्रै, यति सानो घेरामा मात्रै छौँ भनेको छ नि। उदार चरितानान्तु वसुधैव कुटुम्बकम। त्यसै भने त सारा वसुधा पृथ्वी नै हाम्रो के हो? कुटुम्ब हो। उदार चरित्रहरूले चाहिँ यसो भन्छन् कि वसुधा सबै पृथ्वीका सबै हाम्रा कुटुम्ब हुन्। यो भाव हुनुपर्छ है। हामीमा यो भाव नभएसम्म परमात्मामा भक्ति गर्न सकिन्न, प्रेम गर्न सकिन्न, श्रद्धा हुँदैन। हेर्नुहोस् त कति दिव्य कथा। अझै एक घन्टा छ है, यस्तो पवित्र कथाहरू सुन्न पाइन्छ। गाईहरूले के गर्न थालेछन् रे भने सुन्नुहोस् त, यति दिव्य कथाहरू छन्। हेर्नुहोस् त, गाई समेतले आँखाबाट कृष्णलाई हृदयमा राखेर आँसु बगाउन लागे बाँसुरीको धुन सुनेर। खुसीले प्रेमले गाईका आँखाबाट आँसु बगेरे। हेर्नुहोस्, गाईको हृदयलाईसम्म पगाल्न सक्ने भगवान कृष्णको बाँसुरीको धुन। हेर्नुहोस्, भगवान अनि गाईले पनि कृष्णलाई हृदयमा राखेर आँसु बगाएर बाछोहरूले दुध पनि छोडे। बाछोले चाहिँ यही मैले हिजो गाएको भजन थिएँ नि त, गाईले छोडे घाँस चपाउन, यही श्लोकको त नि अर्थ। बाछाले छोडे दुध कृष्ण मुरलीको धुन सुनेर, हरिको चरणमा प्रभुको शरणमा लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर, लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। कति हेर्नुहोस् त, कति प्रेम, कति भाव छ हेर्नुहोस् त। गाईलेसम्म बाछालाई काखमा राखेर आँसु बगाउन थाले रे। बाछाले आमाको त्यो तन पान गर्न लागेको दुध नै छोडेर रुन लागे। बाछा गाई नै प्रेममा हेर्नुहोस्, आफू रोइएको पनि थाहा हुँदैन, रुनलाई लाज हुँदैन। भगवानको कथा कीर्तनमा हामीलाई रुनलाई अलिकति लाज, ओहो फलानुले के भन्ला कि उसले के भन्ला कि भनेर लाज लाग्यो भने अझै पनि हाम्रो भक्ति काँचो छ, काँचो छ। कथामा रुनको लागि लजाउनु पर्दैन। भित्रबाट हृदय पग्लिसकेपछि आँसु त्यसै भरभर झर्छ। हेर्नुहोस् त, झर्छ नि, लुकाउन सकिन्छ ती आँसु? सकिन्छ त? ल सोच्नुहोस् त, प्रेमबाट हृदय पग्लिसकेपछि त्यो आँसु लुकाउन कसैले पनि सक्दैन। हेर्नुहोस्, त्यति दिव्य हुन्छ। त्यसैले यहाँ भन्यो गाई त रुन थालेर, हेर्नुहोस् त, गाई र बाछा कृष्णको बाँसुरी सुनेर। हामी त मानव, हेर्नुहोस् त, हामीलाई अझै पनि यो हृदय कति चाहिँ कठोर छ कि भगवानको कृष्णमय कथाले त्यो हृदयलाई अझ पगाल्न सकेको छैन, त्यति पाषाण बनाएको छौँ हृदय। हेर्नुहोस्, यो हृदय अझै पनि हामीले खुला गरी हामीले यहाँ भगवान कृष्णको कथा पस्न अझै दिएका छैनौँ, त्यहाँ धेरै कुरा राखेको कारणले। बाँसुरी बजाउनुको अर्थ के हो? एकपटक गोपिनीहरूले बाँसुरीलाई सोधे, हेर्नुहोस् है, गोपिनीहरूले के सोधे बाँसुरीलाई भने, हे बाँसुरी, हामीले त भगवान कृष्णलाई सर्वस्व मानेका छौँ कृष्णलाई, तैपनि भगवान कृष्णले तिमीलाई जति हामीलाई अझै पनि माया गर्नुहुन्न, प्रेम गर्नुहुन्न। हेर न बाँसुरी, किन होला? तिम्रो जति माया हामीले पाएका छैनौँ, हामीले पाउन पाए हुन्थ्यो नि त्यो माया। त्यस्तो माया पाउन के गर्नुपर्छ वेणु, हे बाँसुरी भन न भनेर गोपिनीहरूले बाँसुरीलाई सोधे। हेर्नुहोस् त, भगवान्ले बाँसुरीलाई गर्ने माया अझ गोपिनीहरूलाई त्यति गर्नु भएन अरे। अनि त्यस्तो बाँसुरीले पाएको माया पाउन चाहिँ के कर्म गर्दाखेरि चाहिँ भगवान् खुसी हुनुहुन्छ र त्यस्तो माया दिनुहुन्छ त, त्यस्तो प्रेम दिनुहुन्छ? बाँसुरीले भनेछन्, सुन्नुहोस् है, बाँसुरीले के भनेछिन् भने, हेर गोपिनी हो, भगवानको मलाई जस्तै गरेर माया पाउनको लागि त एउटा कुरा चाहिँ धेरै कुरा सहनुपर्छ। जस्तो सुकै विपद आपत्ति कष्ट समस्या आउँदाखेरि आत्तिनु हुँदैन, सहन सक्नु पर्यो। हामीले कसरी सहेका छौँ थाहा छ तिमीलाई भनेर गोपिनीहरूले भनेछन्। के गरी सह्यो भन त, के सह्यौ तिमीले, के कुरा सहन गर्यौ? बाँसको झ्याङमा सानो त्यो बाँसुरी बनाउँदा पहिला हामीलाई काट्छन्, काट्छन् त्यो पहिला, नकाटी बाँसुरी बन्यो त होइन, काटेर टुक्रा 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 पार्छन्। हामीले ऐयासम्म पनि भन्दैनौँ, ऐया दुख्यो बाबा भनेर। त्यो बढ्ने त त्यसलाई पनि कष्ट त हुन्छ होला नि त, सोच्नुहोस् त। त्यो जन्मन्छ, त्यो पनि त्यो बाँस पनि जन्मन्छ, अलि ठुलो हुन्छ, पहिला तामा हुन्छ होइन, अलि ठुलो हुन्छ, अलि ठुलो हुन्छ, बढ्छ, हुर्किन्छ। त्यो त नि त एउटा जुनी हो, त्यसलाई चाहिँ दुख्दैन होला त? दुख्छ कि दुख्दैन होला ल सोच्नुहोस् न। बाँसुरीले त्यसै भने हो त।
हामीलाई पहिला त्यो सबैभन्दा छानेर सबैभन्दा सानो देखेर त्यसलाई काट्छन्, टुक्रा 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 पार्छन्, सहन्छौँ हामी। त्यो 7वटा प्वाल पारुन्जेल पनि सहन्छौँ, सहेका छौँ हामीले। अनि हामीले भित्र मनमा केही पनि राख्दैनौँ, सबै कुरा उदाङ्गो खुला, भित्रपट्टि हाम्रो थप कुरो यहाँ केही पनि हुँदैन, सबै कुरो खुला गरेर अनि भगवानको शरणमा पर्छौँ। हाम्रो मनमा केही पनि हुँदैन। बाँसुरीले गोपीलाई भने हेर्नुहोस् है, ल त्यो एउटा पछाडिपट्टिको प्वाल टालिएसम्म पनि बाँसुरी बज्दैन, हेर्नुहोस् बज्छ, एउटा मात्रै प्वाल तलबाट टालियो, अलिकति के अड्क्यो भने बाँसुरीले स्वर दिँदैन। सबै कुरो खुला भइसकेपछि मात्रै त्यो बाँसुरी बज्न थाल्छ, बज्छ। सबै खुला छ नि त, पुरै ढुङ्ग्रो होइन, 7 ठाउँमा प्वाल पारेको छ, अनि मात्र त बज्छ। हाम्रो सबै कुरा सबै पेट खाली छ र त भगवान् खुसी हुनुहुन्छ। मनमा चाहिँ केही राख्नु हुँदैन है गोपी, बाँसुरीले भने। ल हेर्नुहोस् है, कति राम्रो पवित्र कथा आएको छ हेर्नुहोस् त। फेरि पनि हजुरहरू सबै सबैलाई मैले प्रेम प्रणाम गरेँ। एकैचोटि सब्सक्राइब गरिदिनुहोस् त हजुर, सबै सबैलाई प्रणाम गरेँ। हजुरहरू सबै भगवत भक्तजनहरू हुनुहुन्छ, सब्सक्राइब एकैचोटि गरिदिनु होला है। हजुरहरू जति नयाँ जोडिनु भयो, पुरानो जोडिनेले गरिसक्नु भएको छ होला, नयाँ नयाँ जोडिने जतिले चाहिँ सब्सक्राइब गरिदिँदै पनि जानुहोला र एकैचोटि लाइक पनि गरिदिँदै जानुहोस् न है। यो च्यानल बढाउनको लागि मलाई कति गाह्रो परिरहेछ। हजुरहरू सबै सबैले एकैचोटि लाइक पनि गरिदिँदै जानुहोस्, सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, सबैले गरिदिँदै जानुहोस् त। यो महिनौ दिनसम्म अझै पनि हामी खट्नुपर्नेछ, त्यसैले म भन्छु सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानु होला। यस्ता बाणी यो मेरै च्यानल हो भनेर बस्नु होला, यो मेरो नभन्ठान्नु होला, यो हाम्रै च्यानल हो। हामीले यस्तो दिव्य दिव्यात्मक कथा रसमय भागवतीय गङ्गा सधैँ सुन्न पाउँछौँ, यो मेरो च्यानल हो भन्ठान्नु होला है। सबैले मेरै च्यानल भन्ठान्नु होला है, यो उसको त हो नि चाहिँ नभन्ठान्नु होला, आफ्नै भन्ठान्नु होला है। जोडिँदै जानु होला मसँग। मसँग के छ त ल भन्नुहोस् त, केही स्वार्थ छैन, भित्रैदेखिबाट हृदयदेखिबाट बुझ्नु होला। यसको लक्ष्य विशाल छ, विशाल छ है यो च्यानलको लक्ष्य। त्यसैले जोडिँदै जानुहोला, सबैले एकैचोटि गरिदिनुहोस् त एकपटक सब्सक्राइब है। त्यसैले म प्रेम प्रणाम रात्रिकालीन सबै सबैलाई म नमन गर्दै यहाँ हेर्नुहोस् है, बाँसुरी र गोपिनीको संवाद। अझ सबैभन्दा श्रेष्ठ भक्त त गोपिनी भन्थ्यौँ, तर गोपिनीभन्दा पनि प्रेमी त बाँसुरी पो रहेछन्। आज नयाँ कुरो थाहा भयो कि भएन? एउटा थप कुरो थाहा पाउनु भयो होला कि होइन? दिनमा हजुरहरूलाई म 10वटा जति नयाँ कुरो चाहिँ जहिले पनि हालिदिइराखेको हुन्छु है। नयाँ नयाँ कुरो कथामा, भागवतीय गङ्गामा एउटा कुरा, स्कन्द पुराणमा दुई तिनवटा कुरा, महाभारतका कथाहरू चलिरहेछन् त्यसमा एउटा कुरो, शिव पुराणको कथा चलेछ त्यहाँ नयाँ कुरा। जोडिँदै जानुभएको भएदेखि मसँग बिहानदेखि अहिलेसम्म जोडिनु भएको भए, अहिले पो कतिजना जोडिनु भयो होइन, बिहानदेखि 6 बजेदेखि अहिलेसम्म हजुरहरू मेरो लाइभमा जोडिनु भएको भएदेखि लगभग 4 पेज जति त नयाँ कुरा हजुरहरूले आज महसुस गर्नुहुन्थ्यो। त्यो ज्ञान हाम्रो हृदयमा छाप बस्थ्यो हेर्नुहोस्। त्यसै कारण म भन्दैछु सब्सक्राइब गर्नुहोस्, किन भनेको त भन्दा म लाइभमा आएको हजुरहरूलाई थाहा हुँदैन होइन। अहिले पो रात्रिकालीन छ, हजुरहरू फुर्सद हो होइन। नेपालमा हुनुहुन्छ भने त हजुरहरू सबै आफ्नो भोजनबाट निवृत्त भएर आनन्दसँग सुनिराख्नु भयो होला, कति विदेशबाटै पनि हेर्दै हुनुहुन्छ होला होइन। समय निकालेर हजुरहरू सुन्दै हुनुहुन्छ होला। सब्सक्राइब गर्नुभयो भने हर कुराहरू हजुरहरूले दिनमा 20वटा जति नयाँ नयाँ कुराहरू, शास्त्रीय कुराहरू आफ्नो दिमागमा छाप राख्नुहुन्छ, संस्कार बनाउनुहुन्छ। यो मलाई पक्का विश्वास छ। एक वर्षमा हजुरहरू यति ज्ञानी हुनुहुन्छ नि, एक वर्षमा हजुरहरूको व्यवहार, हजुरहरूको बानी, हजुरहरूले जानेका भन्दा कति कुराहरू तात्विक कुराहरू बुझिँदो रहेछ, कति आफूलाई वैराग आउँदो रहेछ, कति भगवान्प्रति प्रेम लाग्दो रहेछ। अनि हजुरहरू आफै स्वयंलाई महसुस हुन्छ, आफूलाई नै महसुस हुँदै जाने कुराहरू है। ती कुराहरू म हजुरहरूलाई जानकारी दिँदै जान्छु। यहाँ बाँसुरी भन्दा पनि, गोपिनी भन्दा पनि श्रेष्ठ भक्त को रहेछन्? बाँसुरी रहेछन्। कृष्णले जब ओठमा राख्नुहुन्छ अनि बज्न थाल्छ, बाँसुरी। भोजन गर्दा पनि कम्मरमा सिउरिनुहुन्छ, भैँमा राख्नुहुन्न, कहिले पनि भैँमा राख्नुहुन्न बाँसुरी। शयन गर्दा पनि बाँसुरीलाई साथमै राखेर हर समय बाँसुरी बिना एक क्षण भगवान् कृष्ण रहन सक्नुहुन्न। हेर्नुहोस्, भगवान् कृष्णको प्रिय बाजा बाँसुरी। हेर्नुहोस् त, यति दिव्य छ नि बाँसुरीको धुन। त्यसैले यहाँ भनियो, हेर्नुहोस् त, गाई र बाछासम्म रुन लाग्यो अरे। मन छुन्छ नि, गाईसँग हृदय हुँदैन, हुँदैन होला ल भन्नुहोस् त। गाईसँग हृदय छैन, मन छैन र त्यो मन त त्यो बाँसुरीको मन धुनले त त्यसलाई पनि त मन छुन्छ नि। त्यस्तो पवित्र धुन, हेर्नुहोस् त, शुद्ध धुन, सात्विक शुद्ध भाव भएको कुरो पशुले पनि जान्दछ। याद गर्नुभएको छ? जो व्यक्तिसँग शुद्ध भाव छ, पवित्र भाव छ, सात्विक मान्छे छ भने त्यो वनको सिंहलेसम्म खाँदैन। ल, सिंह, वनको सिंह, वनको बाघलेसम्म त्यस्ता भक्तलाई छुँदैन। यस्ता कुराहरू प्रामाणिक कुराहरू ग्रन्थमा छन्। अघि अघिका ऋषिमुनिहरू, तपस्वीहरू, साधुहरू, सन्यासीहरू हैन, करोडौँ अरब हजारौँ वर्ष जङ्गलमा तपस्या गर्दा बाघहरूले सिंहहरूसम्म खेलेर बस्थे अरे वरिपरि साधु मुनिहरूका नजिकमा, कुटीका वरिपरि, आश्रम वरिपरि साथी बन्थे। के झुट कुरो होला त यो? हेर्नुहोस् त, बुझ्नुहोस् त, कति पवित्र कुराहरू मैले बताइरहेको छु। सबैजना हेर्नुहोस् त। त्यसै भएर जबसम्म हामीमा साधुता भाव आउँदैन, सज्जनता भाव आउँदैन, भगवानको भक्तिको रङ्ग सर्दैन, पशु त के मान्छे मान्छे पनि सँगै बस्न सक्दैन, मान्छे मान्छेमा पनि विचार मिल्दैन। हेर्नुहोस्, अनि घृणा पैदा हुन्छ, राग पैदा हुन्छ, द्वेष पैदा हुन्छ, काम पैदा हुन्छ, प्रतिस्पर्धा हुन्छ, प्रिया हुन्छ, अहङ्कार हुन्छ। हेर्नुहोस् त, यी सबै फोहोरहरू थुप्रिने भनेको जबसम्म हामीमा भक्तिभाव हुँदैन, साधु भाव हुँदैन, सज्जन भाव हुँदैन, मुनि भाव हुँदैन, तपस्वी भाव हुँदैन। हे यी कुराहरू सिक्नुपर्छ हामीले, धेरै कुराहरू। हामी केही हुनु छैन, हाम्रो जीवनमा मात्र हामी के हुनु छ? साधु हुनु छ। साधु, सोझो, साधुको अर्थ सोझो, सज्जनता, मनसन्यत भनेको छ नि। हामी साधु हुन के गर्ने? उही बाँसुरीले के गरे? भित्र पुरै खाली, केही पनि छैन भित्र, भित्र मनमा एउटा केही कुरो पनि छैन। हेर्नुहोस् है, एउटा कुरोसम्म बाँकी रह्यो भने त्यसमा अझै पनि काँचै छ, त्यो भक्ति पक्का हुन सक्दैन। एउटा कुरो भित्र केही न केही अहन्ता, विद्या मत ल्याएको छ कि, जवानीको मत ल्याएको छ कि, अधिकार मत ल्याएको छ कि, पद प्रतिष्ठाको मत छ कि। हेर्नुहोस् है, मान्छेमा कतिवटाको अहङ्कार हुन्छन्। जवानी मत म 15-16 होइन 20 वर्षको उमेरमा के मान्छे छोइसक्नुहुन्छ होइन? म कहाँ धर्म मान्छु र यस्तो अहिलेको 21औँ शताब्दीमा आएर नि यी पुराना कथा सुनेर के काम लाग्छ र? अहिले त्यस्तो नै भइसकेको छ। हेर्नुहोस् त, अहिलेका भर्खरका युवा भाइ बहिनीहरूलाई यी कथाहरू सुन्ने अलि भित्रबाट चासो हुँदैन। किन हुँदैन? यसले त हामी बाँच्दैनौँ भन्ने छ क्या, यसले हामीलाई कामै दिँदैन। त्यो माइन्ड नै 3 देखि 4 5 वर्षदेखि नै माइन्ड के बसेको हुन्छ दिमागमा भने हामी अमेरिका जानु छ, अस्ट्रेलिया जानु छ, क्यानाडा जानु छ, जापान जानु छ, यो पढेर के काम भन्नेतिर छ। हेर्नुहोस्, जहाँ गए पनि दुई खुट्टावाला पशु भएपछि यो नपढिकन त्यो मान्छे खोक्रै हो। धन कमाउला, दुई चार पैसा जम्मा गर्ला, तर त्यो मान्छे बेकामैको भयो। हेर्नुहोस्, कुनै अर्थ हुन्न, अर्थै हुन्न। हेर्नुहोस्, त्यसै नै मऱ्यो। जहाँ केही कुरो जान्दैन, दुई चार पैसा भएर टन्न करोडौँ छ अरे, जुन कुरोको लागि भगवान्ले हामीलाई पठाउनु भएको छ त्यतापट्टि एकपटक पनि नलागिकन शरीर गयो भने के हुन्छ हेर्नुहोस् त। त्यसै भएर त म हजुरहरूसँग बार बार भन्छु, आफ्ना छोरा नाति अहिले भर्खरका कलिला 3 वर्ष, 4 वर्ष, 5 वर्ष बोली जब फुट्न थाल्यो नि बच्चाको, भगवानको नामदेखि बाहेक अरू केही पनि रट्न नदिनु होला। कृष्ण हरिराम भन्नु न भन्ने, हरे कृष्ण भन्नुहोस् न भन्ने होइन, बच्चाहरूलाई त्यो संस्कार सिकाउने, बिहान बेलुका आरतीमा सँगै राख्ने, सँगै पाठ गर्दाखेरि जानोस् नजानोस् होइन, बच्चाको चञ्चलेपन